I don't know this only happens with me or someone else also. मैले सबैको कुरा बुझिदिरहेको हुन्छु। जस्तै कि मैले कुछ कसैलाई फोन गरेँ, फोन उठाएन भने मैले बुझ्छु कि ऊ कतै बिजी होला, कुनै काममा फसिरहेको होला। कसैले मलाई झर्केर बोलिदियो भने म बुझिरहेको हुन्छु कि he might have a bad day, आज उसको दिन नराम्रो रहेको होला, केही उसँग नराम्रो भएको होला जसले गर्दा उसले यस्तो नराम्रो तरिकाले आज बिहेभ गर्यो मसँग। तर बाइचान्स कुनै बेला म अलिक कसैलाई झर्केर बोलिदिएँ या कुनै बेला अलि मुड अफ हुने बेलामा, नराम्रो फिल गर्ने बेलामा कसैले मैले रिस्पोन्स दिएन भने मान्छेहरूले मलाई चाहिँ इगोइस्टिक एटिट्युड भएको ट्याग दिइहाल्छन् क्या। यो बुझ्ने बुझाउने कार्यक्रम चाहिँ जहिले म तर्फबाटै भइरहेको हुन्छ। मेरो अगाडि मैले आफ्नो अगाडिको मान्छेलाई जहिले बुझिदिन्छु, उसको पोइन्ट अफ भ्यू सोचेर मैले उसको मनमा उसले यसरी किन रियाक्ट गर्यो भन्ने कुरा मैले बुझेर, आ ठिकै छ बिचरा आज उसको दिन नराम्रो होला, उसले आज यस्तो रियाक्ट गर्यो भनेर मैले बुझिदिरहेको हुन्छु। तर जब मेरो पालो आउँछ, म त त्यस्तो नराम्रो कसैसँग बिहेभ गर्दैन, कसैसँग रियाक्ट गर्दैन, केही कुरामा इन्टेन्सन कहिले नराम्रो हुँदैन। तैपनि कुनै कुनै बेला मान्छेहरूले अलिकति बाइचान्स कुनै मेरो नराम्रो अलिक प्रतिक्रिया मेरोबाट आयो भने मान्छेहरूले चाहिँ ए यो त एकदम एटिट्युड भइसक्यो, इगोइस्टिक मान्छे छ, थाहा छैन किन यो मसँग मात्र हुन्छ कि अरूसँग पनि हुने हो। सो अन्डरस्ट्यान्डिङ चाहिँ दुवै साइडबाट हुनुपर्छ, अनि चाहिँ मात्र कुनै रिलेसन पनि टिक्छ, चाहे त्यो फ्रेन्डसिप होस् या चाहे कुनै पनि रिलेसनसिप जुन छ, दुवैतर्फबाट अन्डरस्ट्यान्डिङ भयो भने मात्र चल्छ। नत्र मैले मात्र कसैलाई बुझेको बुझेँ, बुझेको बुझेँ, चान्स दिएको दिएँ, अनि उताबाट चाहिँ एक सानोतिनो कुरामा पनि ए यो आशिष त यस्तो भयो उस्तो भयो भन्दैमा त्यस्तो तरिकाले कुनै पनि रिलेसन चल्दैन जस्तो लाग्छ।